Welcome back my YouTube channel. साथीहरू, आज मेरो बसको भिडियो आइरहेको छ। यो रहेको छ 6140। यो गाडी चाहिँ मेरो हो। कस्तो देखिन्छ ल हेर्नुहोस् त, खत्रै छ होइन? यो बस मैले आजभन्दा 6-7 महिना अगाडि किनेको हो। अहिले भन्नुपर्दा म विदेश जान भनेर यो बस चाहिँ बेचिहालेँ। अहिले पनि उस्तै रहेछ। आज देखेर एकदम खुसी लाग्यो। टायरहरू चाहिँ अलि चिल्लो चिल्लो भएछ। अरू लुक्सहरू त बवालै छ है। देख्न सक्नुहुन्छ मेरो बस टायर यस्तो। अरू बडीहरू त ठिकै छ, केही भएन अहिलेसम्म बडी। र यता चाहिँ यसलाई चाहिँ चस्मा लगाएको बस भन्छन् अरे। के गर्ने अब, आफ्नो क्षमता अनुसार किन्न पऱ्यो होइन। त्यही भएर मैले चाहिँ यो किनेको थिएँ। तर गाडी त बवाल छ, त्यस्तो नराम्रो पनि छैन। यो गाडीलाई मैले रामपुर चलाएँ। रामपुर दुई चार ट्रिप, रामपुर पाल्पा, रामपुर बुटवल, रामपुर चल्थ्यो नि त मेरो गाडी। अनि त्यो बेलामा के भयो भनेपछि मैले एक्सचेन्ज गर्छु भनेर 13 मोडलको लिन लगाएको थिएँ नि त, यो दिएर 13 मोडल लिन पऱ्यो भनेर गएँ। गएको रेट महँगो भयो, अनि दिमाग स्विङ भयो। त्यसपछि बस सस बेचिदिएर घरतिर आएँ। ल अब विदेश जान्छु भनेर पासपोर्ट सासपोर्ट बोकेर नि गएँ। अनि फेरि कुवेतको लागि हेभी ड्राइभरमा जान लाग्यो, तर त्यहाँ अब झ्याउ लाग्यो कि पछि ए युरोपै जान्छु भन्ने भयो। बस पनि बेचेँ, म पनि खाली भएँ। अनि अब अहिले किनौँ भनेको अब जान लाग्छु। अनि ठ्याक्क अब यो गाडी देखेपछि फेरि याद आइहाल्यो, माया लगाइहाल्यो होइन आफ्नो गाडी। भित्र चाहिँ म छिरिनँ, चुक्कल पनि लगाएको छ, यसो झ्याउ पनि लगाएको छ। यत्तिकै यत्तिकै हेर्नुहोस् त भित्रको। तर राम्रै थियो, म जस्तो राखेको छु त्यस्तै रहेछ है। टायरहरू चाहिँ अलिक चिल्लो चिल्लो भएछ अहिले। यताको पनि टायर त सब फेर्ने बेला भएछ। मतलब रिसल हानेको टायर हाल्नुपर्छ यही त। अनि अब भुल्ला गाडीलाई अरू कुराहरू त ठिकै छ यसमा। ल्यादर चाहिँ यो मैले नै, म मेरो हुँदै ल्यादर हालेको थिएँ। यो चुक्कल चाहिँ मेरो हुँदै भाँचिएको थियो। छत हर्न चाहिँ दामी छ यो गाडीको। कति आठ सोली हर्न हो, खतरा बज्छ, झाइँ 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 बज्छ। सिटहरू पनि राम्रो छ, साइड सिसा पनि होइन टक्क बवालै छ। अब बाहिर गइएन भने चाहिँ किन्छु एउटा फेरि। टक्क बसको भ्लग आउँछ फेरि अब गाइज। बाहिरको टुङ्गै लागिरहेको छैन कि, हुन्छ हुन्छ भने भएकै छैन, काम भएकै छैन। त्यो हुँदा झ्याप्प किन्न पनि त्यस्तै, आँट्न पनि त्यस्तै भइरहेछ। जाने बेला घाटै खानुपर्छ बेच्नलाई। अब काम भएन भने चाहिँ राम्रै तरिकाको किनेर चट्ट लाएर लिएर हिँड्नुपर्छ भन्ने सोचेको। गाडी चाहिँ बवालै छ। चट्ट राखेर फुल पेन्ट हानिदिने सोच थियो क्या मेरो, एक लट पेन्ट हानिदिएर कुदाउँछु भन्ने सोच चाहिँ थियो। अब भएन भने फेरि पनि किन्छु, तर यो त किन्दैन होइन। अब बेचिसकेको गाडी किनेर नि भएन। यस एउटा चाहिँ किन्छु, गएन भने चाहिँ। अनि फेरि बस लगाइहाल्छ। टङ्कीमा चाहिँ तालासाला लाएर रहेछन्। ल गाडी बवाल नै छ, रम्बा देवी। यस्तै हो गाइज। ठ्याक्क आज यता गाडी चाहिँ मैले भेटेँ, मैले बेचेको गाडी मैले भेटेँ। अनि याद पनि आयो, माया पनि लाग्यो। सो अब बसको भिडियोहरू आउँछ बिस्तारै। अहिले हल्का हामी त्यो ट्राभलर त्यो मामाले चाहिँ इबीको ठुलोवाला गाडी किन्न खोज्नु भएको छ। म त्यही गाडीको प्रक्रियामा कहिले उता नाडा सोतिर, कहिले यतातिर, कहिले उतातिर त्यही मामालाई हेल्प गर्ने कार्यक्रममा दौडिरहेको छु। अस्तितिर मैले बस लिन लगाएको थिएँ, अलिकति चित्त बुझेन, लिगेन। हेरिरहेको छु है, बसतिरै हात हाल्नु पर्ला। अब इबीले नै आज इबी भोलि टिभी भन्न थालिसके, डुबाउँछ कि भन्ने रिस्क लगाएर बरु बस त डुबिन्न, जति किन्यो त्यतिमा त बिक्छ भन्ने हिसाबले किन्न त अहिले सिजनमै किन्नुपर्ने हो। अब हेरौँ कतिको समयले साथ दिन्छ, के हुन्छ। ल thank you so much guys, भिडियोहरू आउँदै गर्छ, माया गर्न माया नमार्नु होला। ल है त, ओके छ त।